अब सुझाव दिन त राम्रो पनि आउलान्, नराम्रो पनि आउलान्, होइन? जो जो राम्रो आउँछन्, राम्रो मान्छेको राम्रो सुझाव लिएर अनि त्यसलाई चाहिँ सकेसम्म छिटो छरितो चाहिँ कार्यान्वयन चाहिँ गर्ने काम चाहिँ हुन्छ।
मन्त्रीज्यू, एउटा प्रश्न सोधिहालेँ मैले।
मन्त्रीज्यू, यता सुन्नु न, यो तपाईँको अहिले तपाईँ शिक्षा तथा प्रविधि विज्ञान मन्त्री हुनुहुन्छ, तपाईँको प्राथमिकताहरू चाहिँ के के छ भन्नु त?
जस्तो तपाईँले एउटा युवालाई
प्राथमिकता त म विज्ञान प्रविधि नवप्रवर्तन होइन, व्यावहारिक अनुसन्धान नै मेरो प्राविधिक के अरे ऊ हो, प्राथमिकता हो। अब त्यो बाहेक त्यो त्यतिले मात्र त हुँदैन, किनभने त्यहाँ त दुईवटा शिक्षा र विज्ञान प्रविधि दुईवटा जोडिएको छ। त्यस कारणले शिक्षाप्रति के गर्न सकिन्छ भन्ने कुरा म अहिले बताउन चाहन्छु। अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म शिवजी अथवा म भगवान् भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्जर यहाँ आएर मन्त्री भइएको छ, अनि अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा, राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभवी भएर लिएर आएको भए यो गर्छु भन्ने हो। अब यो त अपरझर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझर अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् त।
तर तपाईँको आफै
अब पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
मन्त्रीज्यू, अन्तिम प्रश्न। मन्त्रीज्यू, युवाहरूको आन्दोलनबाट बनेको अन्तरिम सरकारको मन्त्री हुनुभएको छ। एकचोटि तपाईँले युवाहरूलाई के भन्न चाहनुहुन्छ भने जेसुकै गरेर भन्न चाहन्छु भन्नुभएको थियो, अब चाहिँ के भन्न चाहनु?
जेसुकै गर आफ्नो बुद्धि लगाएर गर भनेको, जेसुकै गर, गर्दै नगर।
अब चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले पनि भन्ने त्यही हो, जहिले पनि भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो। आफूलाई जे गर्न चाहिन्छ, जे गर्न मन लाग्छ, कि जे गर्न सकिन्छ त्यो कुरा चाहिँ गर्ने हो। र अरूको चाहिँ पछि नलागेर आफ्नो बुद्धिले गर, जेसुकै गरे पनि भनेको कुरो चाहिँ हो त्यति बेला, होइन?
स्वावलम्बन बन,
जेसुकै गरेर सुतेर बस भनेको त छैन नि मैले। मन्त्री त म मन्त्री होइन, अब
कवाडी वैज्ञानिक।
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँ।